दर्शक महानुभावहरूमा नमस्कार। समतामूलक समाज अनलाइन टिममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिले पनि हामी एउटा नयाँ ब्रेकिङ अपडेटका साथ उपस्थित भएका छौँ। यस वर्षको मिस नेपाल अर्थात् 2020 को मिस नेपाल नम्रता श्रेष्ठ बन्न सफल भएकी छिन्। 23 वर्षीय नम्रता श्रेष्ठले यस वर्षको मिस नेपालको उपाधि जितेकी छन्। शनिबार राजधानीमा सम्पन्न ग्रान्ड फिनालेमा 20 प्रतिस्पर्धीलाई पछि पार्दै उनले मिस नेपाल वर्ल्डको उपाधि जितेकी हुन्। किन्डरगार्डेनकी शिक्षिका समेत रहेकी नम्रताले अब मिस वर्ल्ड 2020मा नेपालको प्रतिनिधित्व गर्न पाउने भएकी छिन्। यस्तै मिस नेपाल सुप्रानेसनल उपाधि सिमल कनौजिया, मिस नेपाल इन्टरनेसनल उपाधि वन विज्ञान पढ्दै गरेकी सन्ध्या शर्मा, मिस नेपाल अर्थको उपाधि सुप्रिया श्रेष्ठले जितेका छन्। त्यस्तै सह उपाधितर्फ मिस कन्फिडेन्टको Miss Nepal Namrata, Miss Beauty with Purpose Sandhya Sharma, Miss Healthy Neha Sarkar, Miss Photogenic Astika Shrestha, Miss Popular Choice Sandhya Sharma र मिस ग्ल्यामर योजना भट्टराई घोषित भएकी छन्। कोरोना महामारीका कारण यस वर्ष मिस नेपाल फरक तरिकाले आयोजना गरिएको आयोजक हिडन ट्रेजर नेपालका अध्यक्ष दिवाकर राजकर्णिकारले बताए। हामी हरेक वर्ष मिस नेपाल आयोजना गर्दै आएका छौँ। यो वर्ष कोभिडको कठिन परिस्थितिमा पनि मिस नेपाल प्रतियोगिता आयोजना गर्न सफल भएका छौँ। यस वर्ष कोभिडले गर्दा हामीले केही फरक तरिकाले मिस नेपाल आयोजना गरेका छौँ। 3 हप्ताको भर्चुअल ट्रेनिङ गर्यौँ, त्यसपछि मात्र प्रतियोगिता आयोजना भयो, उनले भने। कार्यक्रममा सज्जा चौलागाईले गायन प्रस्तुति दिएकी थिइन्। निर्णायकतर्फ शिक्षित भट्ट, टोलिका अग्रवाल, करण वैद्य, मिस नेपाल 2017 निकिता चण्डक, डाक्टर पुकार मल्ल, डाक्टर राज राणा, प्रीति सिटौला, सुमन साक्य, अभिनेत्री स्वस्तिमा खड्का, हेलिकप्टर क्याप्टेन प्रिया अधिकारी लगायत थिए। नम्रताले यसअघि मिस नेपाल 2016मा पनि सहभागी भएकी थिइन्। त्यस्तै बेला उनी शीर्ष 5 सम्म पुग्न सफल भएकी थिइन्। समाजमा सकारात्मक छाप छोड्ने नम्रताको उद्देश्य रहेको उनले बेला बेलामा बताउँदै आएकी थिइन्। दर्शक महानुभावहरू, मिस नेपाल 2020 बन्न सफल भएकी नम्रता श्रेष्ठलाई हाम्रो तर्फबाट पनि बधाई। यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, साथै भिडियोलाई लाइक, भिडियोमा कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।